नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको, झन्डै झन्डै दुई तिहाईको सरकारको 100 दिन कटिसकेको छ। 100 दिनमा के के काम कारबाहीहरू भए, त्यो कुराहरू पनि लगभग लगभग आइसकेको छ। त्यो अवस्थामा तपाईँहरूको धारणा के छ, राख्नुहोस्। मेरो धारणा म तपाईँहरूलाई सुनाउँछु। चित्त बुझाइ पनि हुनसक्छ, चित्त दुखाइ पनि हुनसक्छ। आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। होइन, चित्त बुझेन भने पर्सनल्ली पनि म्यासेज गर्न सक्नुहुन्छ है त। ल, राम्रो कामहरू भएको छ, सुशासनका कामहरू भएका छन्, शिक्षामा त्यही अनुसारको कुराहरू भएका छन्, ट्रेड युनियन, शिक्षक के भन्छ युनियन, त्यसपछि विद्यार्थी युनियनहरू खारेज भएका छन् र राम्रा पक्ष हुन्। स्कुल, कलेज, विश्वविद्यालयहरू पढ्न जाने हुन्, राजनीति गर्न जाने होइन भन्ने कुराहरू यो राम्रो पक्ष हो। तर त्यो भन्दैमा राजनीतिमा खुल्ला प्रतिस्पर्धाबाट आउने ठाउँ हो कि होइन राजनीति भन्ने ठाउँ, त्यो कुरामा प्रश्न पनि छ। धेरै कुराहरू भएका छन्। छिटो छरितो सेवाग्राहीलाई सेवा पनि कर्मचारीहरूले, प्रशासनहरूले राम्रो तवरबाट दिइरहेका छन्। पोजिटिभ पोजिटिभ पक्ष ती छन्। लाइसेन्स 25 दिनमा, 20 दिनमा, हप्ता दिनमा आएका छन्। भलै 4-5 वर्ष अगाडि, 3 वर्ष अगाडिको आएको छैन, बट it's changing. अनि 5 वर्ष कुर्नुपर्छ भन्ने कुरालाई तोड्दै गइरहेको छ। कर्मचारीहरू राज्यको काम गरिरहेका छन्, जनताको लागि काम गरिरहेका छन्। उनीहरूले जनताको काम छिटो छरितो रूपमा चुस्त दुरुस्त ढङ्गले काम गर्नुपर्छ भन्ने कुराहरू भइरहेका छन्। तर मलाई खड्केको कुरा के हो भन्दाखेरि ज्याजतीपूर्ण विधेयकहरू पास गर्न खोज्ने, कानुनहरू ल्याउन खोज्ने, ती कुराहरू दुई तिहाईको आडम्बरले त्यो अलिकति भएन कि? जस्तै प्रस्तावित कुराहरू के छन् भन्दाखेरि रिसेन्टमा फाइन, ट्राफिक जरिवानाको फाइनहरू एउटा सामान्य व्यक्तिले सोच्ने भनेदेखि युरोपको, अमेरिकाको कम्पेरिजनमा नेपालमा त्यो सेवा सुविधा छैन र त्यो अनुसारको फाइन हुनु हुँदैन। अर्कोले भन्छ फाइन हुनुपर्छ, तब मान्छे डराउँछन् अनि त्यसपछि कानुन मान्छन्। दुई पक्षबाट हेर्न सकियो। सडक, बाटो, सेवा सुविधा त्यो अनुसारको छैन। फाइन 50,000देखि 1 लाख रे। 50,000को बाइक चढेको मान्छेले 50,000को फाइन पर्दाखेरि तिर्ने कि नतिर्ने, तिर्ने क्षमता कहाँबाट ल्याउँछ? प्राइभेटमा 8,000को जागिर खानेले एउटा सामान्य स्कुटर चढेर हिँड्दाखेरि 10,000को मात्रै चिट काट्यो भनेदेखि उसले तिर्ने वातावरण कहाँबाट सिर्जना हुन्छ? कम्पेरिटिभली स्ट्रिक्ट लहरू लिएर आउनुपर्छ। स्ट्रिक्ट लले गर्दाखेरि ट्राफिक नियम पालनाहरू त्यो अनुसारले राम्रो भइरहेको पनि छ है। काठमाडौँको उसमा, नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भन्दा पनि ट्राफिक नियमहरू राम्रो भइरहेका छन्। तर फाइन बढाएरै मात्र यो गर्नुपर्छ भन्ने एउटा हाम्रो एसएसपी हो कि कसले प्रस्तावित गरेका छन् नि, यो कुरा भनेको चाहिँ यो बकमफुसे कुरा यस्तो हुन्छ नि, नेपाल जस्तो देशमा यो हुनै नसक्ने कुरा हो क्या। त्यो मान्छेकोसँग कुन विज्ञता छ, के छ थाहा छैन होइन। उनी आफ्नो ठाउँमा छन्, राम्रै घर छ, राम्रै गाडी चढेका छन्, राम्रै पोस्ट छ, तलब त्यही अनुसारले खान्छन्, छोराछोरी त्यही अनुसारको ठाउँमा पढा होलान्, ऊ होलान्, गाह्रो छैन होइन। सामान्य व्यक्तिको तवरबाट हेर्नुपर्छ यो कुराहरू भनेको। कानुन भनेको माथिको लागि मात्र होइन, तल निम्नको व्यक्तिलाई पनि हेर्नुपर्छ। यो कुरा चित्त बुझाइ छैन। यो ट्राफिक नियमको फाइनहरू 2000 नै ठुलो भइरहेको अवस्थामा त्यसलाई बरु कसरी उ गर्ने त, कसरी जनतालाई शिक्षित बनाउने, त्यो कुराहरूमा जानुपर्छ। अनि अर्को कुरा, मेन कुरा चाहिँ क्या, यो 7 वर्ष भयो होइन, 6देखि 7 वर्ष भयो निर्मला पन्तको बलात्कारपछि हत्या भएको। 3 महिनाको सरकारले आएर त्यसमा के काम कारबाही अगाडि बढायो त? त्यो कुरा खोइ त? सुशासन भएको छ, भ्रष्टाचारीहरूलाई थुनिएका छन्, ठुला ठुला माछाहरू परेका छन् होइन, सम्पत्ति शुद्धिकरणमा पनि परेका छन्, यताउता भइरहेका छन्, त्यो राम्रो पक्ष हो, तिनीहरू हुनुपर्छ। तर आज गएर भोलि छुट्ने त्यो हुनु भएन, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। अनि हरेक कुराहरू आफ्नो ठाउँमा भइरहेका छन्, यो सबै कुरा भन्न जरुरी छैन भन्ने हुनु भएन, निष्पक्षता चाहियो भन्नु पर्यो त होइन र? निर्मला पन्तको हत्यारा को हो त्यो पत्ता लगाउन नसकेको त्यो पुरानो सरकारले, किनकि त्यो किचलो थियो, त्यो सरकारहरू आफै भ्रष्ट थिए, आफ्ना मान्छेहरू बचाउन चाहेका थिए। तर यो सरकारलाई कसले रोक्यो त्यो गर्नु पर्यो। 3 महिनामा केही न केही काम कारबाही अगाडि बढ्थ्यो होला, त्यो किन बढेन मेरो प्रश्न। सरकारलाई एउटा सल्लाह, यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि, के हुनु पर्यो भन्दाखेरि आजीवन जन्मकैदले पुगेन। हरासमेन्टको केस, सेक्सुअल हरासमेन्ट प्लस यो रेप केस भन्ने कुरामा, अनि आफ्नो माता पिता हत्या गर्ने मान्छे, अपराध गरेर हत्या गर्ने मान्छेहरूलाई चाहिँ आजीवन जन्मकैदले पुग्दैन क्या, तिनीहरूलाई फाँसी, त्यो एउटा त्यो चाहिँ ल्याउनै पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो फाँसीको जबसम्म सजाय आउँदैन नि तबसम्म मान्छेहरू त्यो कानुन चाहिँ हुनुपर्छ। कानुन यो ट्राफिक नियम कानुनमा मात्र त्यो डरावना कानुन भन्दा पनि यो हत्या हिंसा यो हुन्छ नि, यो घटनामा चाहिँ कानुन त्यो अनुसारको भइदियो भने चाहिँ एकचोटि त्यो कानुन सोचेर पनि क्या, त्यो पनिसमेन्ट सोचेर पनि मान्छेले त्यो हरकत गर्न, त्यो हिंसा गर्न कहाँ पुटोस् के, त्यो थरथर सोचोस् के, थरथराओस् के, त्यो हुनु पऱ्यो कि कानुन भनेको चाहिँ। कुनै ठाउँमा गएर चोरी गरेको छ भनेदेखि चोरी गर्ने बित्तिकै के छ त हाम्रो नेपालको कानुन, इफ म पक्रेँ भनेदेखि गयो मेरो जिन्दगी, आजीवन जन्मकैद हुनु पर्यो। तस्करी, लुटपाट होइन, मर्डर भयो, यी कुराहरूमा त्यसरी बनाउनु पर्यो जस्तो लाग्छ कि। म भए भए चाहिँ त्यस्तो गर्थेँ होला। अब खै के हो के हो यो 90 दिनको सरकारले के गर्यो थाहा छैन। त्यसो छ अब चित्त बुझाइ चित्त नबुझाइ भन्ने कुरा छैन। 90 दिन भयो, हेर्दै जाउँ ल। अब स्थानीय चुनावमा त के होला? मेरो आकलन 50% भन्दा बिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यही अनुसारले यही द्रुत गतिमा गयो भने रासोपा अनि किचलो प्रवृत्ति, मनमुटाववाला, आफन्तवाद, नातावाद गयो भनेदेखि चाहिँ पहिलाकै सरकार र यसमा केही फरक पर्दैन है।